त्यही साइडमा तपाईँको ठुलो एउटा बिल्डिङ छ नि त्यहाँनिर, कसको बिल्डिङ रे त्यो? हजुर, रुद्रेश्वरी होइन, तपाईँको चाहिँ त्यो अर्को एउटा छ हाम्रो पराजुलीजीहरूको, त्यो बाटैको छेउमा भएको, मैले नाम बिर्सेँ। अति सबै एरिया चाहिँ तपाईँको चाहिँ अकुपाई भइसकेका छन् महाराज, ठुला ठुला महाराजले सेटिङ गरेर लिइसकेका छन् होइन। यसपालि पशुपति पोहोरको जस्तो तपाईँको चाहिँ एक्लै व्यक्तिले लिँदैन, छुट्टा छुट्टै लिइरहेको छ। अनि उहाँहरूलाई कहाँ लगेर दिएको छ भन्दा पारिपट्टि, जब कि त्यहाँ मान्छे जाँदै जाँदैन, पुग्दै पुग्दैन। र तपाईँहरू यहाँ गरे गर्नुहोस्, नगरे ठाउँ छैन भने उहाँहरू पारिपट्टि गएर दुःख गरिरहनु भएको छ। सम्भवतः उहाँहरूलाई बजेट तपाईँको चाहिँ खर्च पनि उठाउन गाह्रो पर्छ जस्तो मलाई अहिले पनि अनुमान हुन्छ। भने पछाडि ठुलो ठुलो पैसा उठ्ने, मेन मेन तपाईँको चाहिँ पैसा उठ्ने ठाउँमा पहिले तपाईँको ठाउँ कब्जा गरिसकेका छन् 6 महिना अघिदेखि होइन। मङ्सिर तपाईँको चाहिँ पुस माघदेखि नै ती ठाउँहरू कब्जा भइसकेका छन्। र तपाईँको चाहिँ त्यहाँबाट उठेको पैसाहरू कहाँ जान्छ भन्दाखेरि कोहीले त दुलोको माला र तपाईँको चाहिँ खादा लगाउँदै सिध्याइदिन्छन् होइन, काजु किसमिस र पिस्ता खुवाएर सिध्याइदिन्छन्, अझ उल्टो घाटा देखाइदिन्छन्। कोहीले तपाईँको चाहिँ यहाँबाट लिएर गएर तपाईँको चाहिँ उता बाहिर लिएर गएर आफ्नो आश्रम बनाउँछन्। तर ती तपाईँको चाहिँ पशुपतिमा छोडिएका गाई गोरुहरूलाई तपाईँको चाहिँ त्यहाँ कसैले भनौँ न दुई कोसा केरा किनेर दिने पनि यहाँ महाराजहरू मैले देखेको छैन। त्यो भएको कारणले गर्दाखेरि गाई पाल्नलाई तपाईँहरू जस्तो मान्छेले घर व्यवहार सबै छोडेर गाई पाल्नुपर्छ भनेर सडकका गाई बस्तुहरू छोडेर जो हिँडिरहनु।